बालेन शाह देशको प्रधानमन्त्री बन्दै तर मन्त्रीहरूको चाबी भने रवि लामिछानेको हातमा। अन्तत रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीका यी चर्चित नेताहरूलाई यी मन्त्रालयको जिम्मा दिने यी व्यक्तिहरू बन्दैछन् मन्त्री। यसबारे पुरै जानकारी। सरकार नबन्दै बालेन शाहलाई नेवी सङ्घका अध्यक्ष शेर्पाको कडा चेतावनी। बालेन शाहलाई किन दिए यस्तो चेतावनी? भूभाग लिपुलेखमाथि फेरि भारत र चीनको आँखा। छिमेकी राष्ट्र भारत र चीनले नेपाली भूमि प्रयोग गरेर व्यापार सुरु गर्न थाले लगत्तै बालेन शाहले के यस्तो कदम चाल्लान् त? यसबारे पुरै जानकारी। नेपाली कङ्ग्रेसका नेता सुनिल शर्माले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन्द्र शाहलाई किन यस्तो आग्रह उल्टाउनै नसक्ने गरी नेपालको राजनीतिक पुस्तान्तरण भएको छ, अब कुनै पनि हालतमा देश विकास हुनेछ भन्दै पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले गरे यस्तो कुरा सार्वजनिक। प्रधानमन्त्री बालेन्द्र शाह तर कमान्ड भने रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ खेल, मन्त्री बन्ने दौडमा सांसदहरू। रवि लामिछानेले लगाए एकैपटक यस्तो ब्रेक। यसबारे पुरै जानकारी। र कुनै पनि हालतमा अब बन्ने नयाँ सरकार शक्तिशाली सरकार बन्नेछ र अब बन्ने मन्त्रीमण्डल पनि निकै नै ठुलो शक्तिशाली बन्नेछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गरे यस्तो कुरा सार्वजनिक। बालेन शाहले अन्तत यस्तो सरकारको तयारी गरिरहेको कुरा सार्वजनिक भएको छ। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू अन्ततः बन्दै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ सरकारप्रति भने निकै नै ठुलो चुनौती रहेको छ भने विशेष गरेर रवि लामिछाने र बालेन शाहप्रति अहिले निकै नै ठुलो चुनौती रहेको छ भने त्यस्तै विपक्ष दल र रवि लामिछाने विरोधीहरूले भने राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेदेखि नै चर्को आलोचना गर्दै आइरहेका छन्। तर रवि लामिछाने र बालेन्द्र शाहले भने अब आफूहरूको आलोचना गर्नेहरूलाई काम गरेर देखाउने कुरा जानकारी समेत गराएका छन् भने त्यस्तै अहिले बालेन शाह र रवि लामिछाने नयाँ सरकारको निर्माणमा तीव्र रूपमा जुटेका छन् भने नयाँ बन्ने मन्त्रीमण्डल पनि निकै नै ठुलो शक्तिशाली हुने पनि जानकारी प्राप्त भएको छ। यो सँगै देश तथा विदेशमा रहेका आम नेपालीहरूले बालेन शाह देशको प्रधानमन्त्री बन्नुपर्ने र रवि लामिछाने देशको गृहमन्त्री बनेको खण्डमा मात्र देशभित्र कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारका फाइलहरू खोलेर भ्रष्टाचारीहरूलाई कारबाही गर्न सक्ने हिम्मत यी दुवैजनासँग थियो। तर रवि लामिछाने कुनै पनि हालतमा गृहमन्त्री बन्नुपर्ने देश तथा विदेशमा रहेका नेपालीहरूको अहिले माग समेत रहेको छ। सम्पत्ति शुद्धिकरण र सहकारी ठगी मुद्दाको झमेलामा फँसेका रवि लामिछाने भने गृहमन्त्री बन्ने सम्भावना निकै नै न्यून रहेको छ भने यद्यपि रवि लामिछाने र बालेन्द्र शाहले आफूहरूलाई कम्फर्टेबल हुने व्यक्तिलाई नै गृहमन्त्री बनाउने चर्चा चलिरहेको छ भने अब बन्ने सरकारले कसैको पनि मुख नहेरिकन काम गर्ने र कुनै पनि भ्रष्टाचारीहरूको मुख नहेरिकन कारबाही गर्ने पनि जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत ल्याएसँगै बालेन्द्र शाह देशको प्रधानमन्त्रीको शपथ लिने तयारीमा रहेका छन् भने गत पुस 13 गते भएको 7 बुँदे सहमतिमा रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रहने र बालेन्द्र शाह संसदीय दलको नेता चयन भएर प्रधानमन्त्री बन्ने सहमति भएको थियो। चुनाव जितेसँगै बालेन्द्र प्रधानमन्त्री बन्ने निश्चित भइसकेको छ भने त्यसैले धेरैको चासो अब मन्त्रीमण्डल कस्तो बन्ला भनेर पनि धेरैजनाले चासो समेत राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूका अनुसार मन्त्री इच्छुकहरूले अहिले लबिङ सुरु गरिरहेको जानकारी समेत दिएका छन् भने त्यस्ता सांसदहरू सभापति रवि लामिछाने भन्दा पनि बालेन्द्र शाहको वरिपरि अहिले घुमिरहेको चर्चा चलेको छ। यही सूचना पाएर होला रवि लामिछानेले आफ्ना सांसदहरूलाई कडा निर्देशन समेत दिएका छन् भने चुनाव लगत्तै बिमारी परेर आराम गरेका उनी ललितपुरमा आयोजित रासोपाको सांसदको अभिमुखीकरण कार्यक्रममा पुगेका थिए भने सांसदहरूलाई सम्बोधन गर्दै रवि लामिछानेले मन्त्री बन्न भइरहेको लबिङ रोक्न कडा निर्देशन दिएका हुन्। राजनीतिक यसै गरी चल्छ भनेर कहीँ कतै दौडधुप गरेको मैले पनि देखिरहेको छु। रवि लामिछानेले भने त्यो शक्तिको दौडधुप यताउता, यसलाई भनेर हुन्छ कि उसलाई भनेर हुन्छ कि, यसो गरेर हुन्छ कि उसो गरेर हुन्छ कि, यससँग भेटेर हुन्छ कि उसँग भेटेर हुन्छ कि आफूलाई मन्त्री बनाउने भन्ने जो पुरानो राजनीतिक चलन रहेको थियो, अब त्यो राजनीतिक चलनको र त्यो पसल बन्द भएको पनि उनले जानकारी गराएका छन् भने यसो गरिरहेका आफ्ना सांसदहरूलाई पनि यसो नगर्नको लागि उनले जानकारी गराएका छन्। रवि लामिछानेले यस्तो निर्देशन दिए लगत्तै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको नेतृत्व निष्पक्ष रूपमा गर्ने देखिएको छ। बालेन शाहको चाहना र रवि लामिछानेको योजना। बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त भएपछि आफ्नो क्याबिनेटमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मध्येबाट पनि विज्ञ, प्राविधिक क्षमता र काम गर्ने सक्षमलाई राख्न चाहेको जानकारी प्राप्त भएको छ। सोही अनुसार अहिले यो विषयमा छलफल भइरहेको छ भने त्यस्तै अहिले पछिल्लो समय विशेष गरेर गृह मन्त्रालयको लागि भने विशेष रवि लामिछाने र बालेन्द्र शाहबीच भने निकै नै ठुलो छलफल समेत भएको छ। नेपाली जनताले महसुस गर्ने गरी 100 दिनको कार्ययोजना बनाउनेदेखि आगामी 5 वर्ष रणनीतिक बनाउने जिम्मेवारीमा पनि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको टिम जुटेको जानकारी प्राप्त भएको छ। दर्शकबिनहरू, त्यस्तै बालेन्द्र शाहले बन्ने सरकारका मन्त्रीहरू आफै छान्न चाहिरहेको कुरा सार्वजनिक भएको छ भने अहिले भएका मन्त्रीहरूको संख्या घटाउने योजनामा बालेन्द्र शाह रहेको निकट दर्शकबिनहरू, अब बन्ने सरकारका मन्त्रीहरूमा बालेन्द्र शाहले आफ्नै मन्त्री दर्शकबिनहरू, अन्ततः बालेन्द्र शाहले अब बन्ने मन्त्रीहरूलाई आफै छान्ने चाहना गरेको कुरा सार्वजनिक भएको छ भने त्यस्तै मन्त्रीको संख्या घटाउने योजनामा बालेन्द्र शाह रहेको जानकारी प्राप्त भएको छ। निकट सांसद राजनाथ पाण्डे बताउँदै आइरहेका छन्, 18 जना भन्दा कम मन्त्री बनाउने तयारी रहेको उनले जानकारी दिएका छन् भने यद्यपि यसको निर्णय रवि लामिछाने र बालेन्द्र शाह बसेर छलफल गर्ने उनले जानकारी गराएका छन्। तर मन्त्री छान्ने र फिर्ता बोलाउने वैधानिक अधिकार आफूसँग रहेको संकेत रवि लामिछानेले दिएका छन्। सरकार करिब 2/3 बन्ने भएको छ, संख्या घट्ला अल्पमतमा पर्ला भन्ने कुराको परवाह नगरिकन राइट टु रिकलको व्यवस्था यसपटक लागू गरिने पनि रवि लामिछानेले जानकारी गराएका छन्। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीबाट निर्वाचन जितेका नव सांसदहरू भने अहिले निकै नै सचेत बनेका छन् भने त्यस्तै आम नेपाली जनताहरूले चाहे जसरी काम गर्नको लागि आफूहरू तयार रहेको पनि जानकारी गराएका छन्। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार नबन्दै बालेन शाहले प्रधानमन्त्री पदमा शपथ नलिँदै बालेन्द्र शाहलाई नेवी संघका अध्यक्ष शेर्पाले कडा रूपमा चेतावनी दिएका छन्। नेपाली कंग्रेस निकट नेपाल विद्यार्थी संघका अध्यक्ष दाजुङ शेर्पाले विद्यार्थी संगठन खारेज नगर्नको लागि अब बन्ने प्रधानमन्त्री बालेन्द्र शाहलाई धम्की समेत दिएका छन्। शेर्पाले बालेन्द्र शाहलाई र्याप गाउन र रवि लामिछानेलाई टुडी खेलमा बोल्न पनि नेपाली कंग्रेसले को तत्कालीन सरकारले दिएको भन्दै अब उपरान्त विद्यार्थीको हक हितमा काम गर्दै आएका विद्यार्थी संगठन खारेज नगर्न धम्की समेत दिएका हुन्। त्यस्तै उनले भनेका छन्, विद्यार्थी संगठन खारेज गरेर आगोको गोलोमा हात हाल्ने काम नगर्नुहोला, भस्म हुनुहुन्छ भन्दै उनले धम्की समेत दिएका छन्। त्यस्तै उनले बालेन शाहजीलाई र्याप हान्ने त्यो अधिकार नेपाली विद्यार्थी संघले दिएको र रवि लामिछानेज्यूलाई हिजो टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्ने पनि खुल्ला मञ्चमा गएर भ्रष्टाचारीहरूको नाकको डाँडी भाँच्छु भनेर बोल्ने त्यो अधिकार पनि नेपाल विद्यार्थी संघले दिएको उनले बताएका छन्। सर्वोच्च अदालतले समेत नेपाल विद्यार्थी संघ चाहिन्छ, उनले विद्यार्थीको अधिकारको लागि बोल्छ भनेर हामीलाई सर्वोच्चले पनि मान्यता दिइरहेको छ उनले जानकारी गराएका छन् भने कुनै पनि हालतमा विद्यार्थी संगठन खारेज गर्न नहुने उनले माग समेत राखेका छन्। त्यस्तै उनले त्यसै कारणले पनि भन्न चाहन्छु, आगोको गोलामा हात हाल्ने काम नगर्नुहोला, त्यो आगोको ज्वालाले तपाईहरू भस्म हुन सक्नुहुन्छ शेर्पाले बताएका छन्। दर्शकबिनहरू, बालेन शाह प्रधानमन्त्री बन्नै लाग्दाखेरि छिमेकी राष्ट्र भारत र नेपालको भूभाग लिपुलेखमाथि फेरि छिमेकी राष्ट्र भारत र चीनले आँखा लगाएको छ भने अन्ततः भारत र चीनबीच व्यापार सुरु हुने भन्ने भए लगत्तै अहिले नेपालको राजनीतिकमा भने निकै नै हङ्गामा मचिएको छ भने त्यस्तै बालेन्द्र शाह प्रधानमन्त्री बन्न लागेका छन्। छिमेकी राष्ट्र भारतले अतिक्रमण गरेको नेपाली भूभाग र छिमेकी राष्ट्र चीनले पनि अतिक्रमण गरेको नेपाली भूभागको विषयमा बालेन्द्र शाहले कसरी काम गर्छन्, यी दुई देशबीच बालेन्द्र शाहले कसरी छिमेकीको भूमिका निर्वाह गर्छन् भन्दै अहिले आम नेपाली जनताहरूले प्रश्न उठाएका छन्। नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनले सीमा व्यापार पूर्ण सञ्चालन गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ भने नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झन्डै 2/3 बहुमतको सरकार बनाउन लागिरहेको बेला दुई छिमेकी देशले नेपाली भूमि लिपुलेख हुँदै सीमा व्यापार पुनः सुरु गर्न लागेका हुन्। लिपुलेख नेपाली भूमि रहेको दाबी गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नेपालले संविधान संशोधन गरेर देशको नक्सा सच्याएको थियो भने यद्यपि छिमेकी राष्ट्र भारतले भने नेपालको यस कदमबारे त्यति बेलादेखि नै विरोध जनाउँदै आएको छ। लिपुलेखमाथि अहिले पनि भारतकै नियन्त्रणमा रहेको बुझिएको छ भने त्यस्तै अब बन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले छिमेकी राष्ट्र भारतले अतिक्रमण गरेको भूभाग फिर्ता ल्याउन सक्ला त भन्दै अहिले धेरैजनाले प्रश्न समेत गरेका छन्। काठमाडौँ महानगरपालिकाको तत्कालीन मेयर तथा भावी प्रधानमन्त्री बालेन्द्र शाहले लिपुलेख समेत समितिको चुच्चे नक्सा आफ्नो कार्यकक्षमा राखेर चर्चा कमाएका थिए भने तर उनै बालेन्द्र शाह अब प्रधानमन्त्री हुन लाग्दै गर्दा दुई छिमेकी देशले नेपाली भूभाग लिपुलेखमाथि फेरि नजर समेत लगाएका छन्। भारतीय सञ्चार संस्था पीटीआईका अनुसार 6 वर्षको अन्तरालपछि उक्त भूमि हुँदै भारत र चीनले पुनः सीमा व्यापार सुरु गर्ने तयारी गरेको जानकारी समेत गराएका।